एक्लै छ होइन, निक्लिहाल्यो। So hello everyone guys, welcome to back. तपाईँहरूलाई न्यू भिडियोमा डिआरसी कोङ्गो गाइज। अहिले म कोङ्गोमा काम गर्दैछु र बिहानको 6 बजे ट्याक्क ड्युटी जाँदैछु होइन। यहाँ चाहिँ एकदम गाउँ एरियामा छु फिलहाल म। र मैले गर्ने काम चाहिँ एउटा मलभित्र सानसानो टेकवे छ, टेकवेमा मैले के काम गर्छु आज चाहिँ फुल तपाईँहरूलाई भिडियोमा देखाउने छु। एन्ड सो बिहानमा मर्निङ आज चाहिँ म 2 बजे यस्तैमा आँखा खुल्यो, त्यहाँपछिबाट म निदाएन, घरतिर कुरा गरेँ, त्यहाँपछिबाट सुत्छु भनेर निद्रा लागेन, उठेर ट्याक्क फेरि नुहाइ धुवाइ गरेर फ्रेस भए गाइज चाहिँ अहिले यहाँको 6 बजे होइन। सो 6 बजे म ड्युटी जानुपर्ने हुन्छ र इभिनिङ 6 बजे म आउँछु। बिचमा मेरो 1 घन्टा जस्तो अलिकति लन्च हुन्छ, लन्चमा पनि घरमै आउनुपर्छ। यो आजको दिनमा के कस्तो हुन्छ, मेरो दोकान कस्तो छ के छ सब भ्लगमा देखाउने छु गाइज। यही नै हो, बिस्तारै म चाहिँ जाँदैछु। यहाँ चाहिँ गेट खोलेर बाहिर मान्छे हेरेर मात्र भ्लग गर्नुपर्ने हुन्छ। सो यही नै हो गाइज, म चाहिँ अब जाँदैछु। यहाँ यतातिरको दाइ चाहिँ कता जानुभयो, हिजो चाहिँ आइज आइज भन्नुहुन्थ्यो। दाइ त अब त्यस्तै हो, कहिले गाउँतिर घुमाउन लानुहुन्छ कहिले के। तर गाइज यहाँ चाहिँ अलिकति यताउति हिँड्नको लागि चाहिँ सेफ्टी चाहिन्छ, यत्तिको हिँड्न पाउँदैन अफ्रिकामा। सो यही हो, कुनै कुनै ठाउँमा छ हिँड्न पाउँछ, तर यहाँ चाहिँ नपाउने क्या। काममा गयो ट्याक्क रुममा आयो, अलिक गाह्रै हुन्छ यार यस्तो काम, घुम्न पाएन भने। कालो उनीहरूले हेर्छ त यहाँ। सो यही नै गाइज, म चाहिँ अब गेटबाट प्रवेश गरेँ। अझै हाम्रो स्टाफहरू आएको छैन, म चाहिँ एकछिन यताउति बस्छु, बाहिर नै गेट खुल्छ अझ उतातिर, अनि भित्र जान्छु। के कस्तो हुन्छ आज भ्लगमा चाहिँ बबाल तरिकामा मेरो भिडियो देखाउने छु। यही नै हो।
चुङ्गा चुङ्गा म खोलेर दिन्छु।
सो गाइज, मैले बिहान आउँदाखेरि जो दाई भनिरहेको थिएँ नि बाटो मेरो गेटबाट निस्किन, उहाँ दाई हो। मलाई चाहिँ यताउति गाउँतिर हिँड्नलाई यताउतिमा सबैले हेल्प गर्नुहुन्छ। दाईले यतातिरको बारेमा के कस्तो छ सबै जानकारी दिनुहुन्छ। र यतातिर जति पनि देख्नुहुन्छ तपाईँहरूले, यहाँको बासिन्दाहरूले चाहिँ नेपालमा चामल किन्न एकदम घुइँचो लाग्छ, यहाँ आँटोहरू किन्न एकदम घुइँचो लाग्छ र यहाँ चामलहरू त्यति खाँदैनन्, आँटो नै खान्छन् यहाँ। सो यही नै पुरा मान्छेहरू छन्। अनि मैले यसरी गयो भने मोबाइल सप यो गाइस, यो सपबाटै मैले मोबाइल किनेको हुँ। अनि बस यहाँ चाहिँ बबाल मोबाइल सप। हमारा इन्डियन भाइ इधर बैठा है, यहीं से मैं मोबाइल किना। सो गाइस, यो इन्डियन दोकान हो होइन। प्रायः जसो अफ्रिकामा इन्डियन दोकानहरू यति प्रशस्त छ, इन्डियनहरूले नै यतातिर जागिरहरू दिइरहेछन्। अब हामी चाहिँ म भित्रतिर जान्छु, दाइको काम पनि भयो। बाँकी यही नै गाइस, म तपाईँहरूलाई देखाइहालेँ यहाँको मालहरू।
टक्क लाएर मिस्टर गेलो हाई बिहा दाइले अलिकति रन्काएर आएछन् चिसो थियो है, त्यही भएर पुरा हाँसिरहेछन् क्या दाइ। सो गाइस म चाहिँ मर्निङ 6 बजे आएँ होइन, अब 6:30 भइहाल्यो। आज चाहिँ अलिक काम बेसी नै भयो भएर जाने बेलामा शर्माहरू सकिएको थियो यताउति टक्क। हामी चाहिँ घर जाँदैछौँ। यसरी सबले देखाउनु पर्छ कि भिडियो गर्दै जान्छ, यसो चाइनाले भन्छ मलाई त होइन, यहाँ हेर्दाखेरि सबले भन्छ चाइना होइन, यस्तो बडीगार्ड हिँडालेर हिँड्नुपर्छ, नै भने अहिले मोबाइल सातसेट पारिदिइहाल्छ। अफ्रिकामा यस्तै हो गाइस परदेशी जिन्दगी। हामी चाहिँ बवाल तरिकामा रुम जाँदैछौँ। सो गाइस म चाहिँ रिचार्ज दोकानमा आइसकेँ होइन, यो रिचार्ज दोकान मेरो साथी हो, अब यसले मैले चलाउँछु। बन्छ बन्छु कोमा सभा निनमा। सो गाइस यहाँ चाहिँ रिचार्ज गर्दैछौँ हामीले होइन। म यो ठाउँमा हिँड्दाखेरि भिडियो बनाए यताउति भन्नुहुन्छ। जिन्दगी देऊ बवाल तरिकामा हामी रुम जाँदैछौँ। सो गाइस म चाहिँ रुम जाँदैछु बवाल तरिकामा। पछाडि यिनीहरू पुरा लडेर खेल्ने झगडाहरू यताउति गर्दैछन्। म चाहिँ यो मतलब छैन, म चाहिँ बिन्दास पारामा जाँदैछु गाइस होइन। सो यहाँ चाहिँ दाइ कहाँ जानुभएछ यार? सो यस्तै हो परदेशी जिन्दगी, धेरै चिजहरू सोचेर बुझेर चल्नुपर्छ। यस्तै हो जिन्दगानी, गाह्रो छ। वापी पापा परदेशी परदेशी। सो गाइस म चाहिँ आफ्नै भिडियोहरू यसरी बनाएर आएको छु। एकजनाले भन्दैछ कि होइन किन बनाइस् भन्छ यार, माको मुक्कै मुक्का हानिदिन्छ जस्तो रिस उठ्छ यार। तर अरूको देशमा आएर के गर्ने यार, यिनकै लाग्छ मेरो लाग्दैन होइन। अनि मेरो यो गार्डले चाहिँ भन्थ्यो कि उसको भिडियो गराउँछ तँलाई के मतलब हो भन्थ्यो, तर सँगै काम गर्ने गार्डै भन्छु म। सो यही नै हो। म चाहिँ एकछिन मेकुया, म चाहिँ एकछिन दाइको घर जान्छु यहाँ। दाइको घरमा आइसकेँ म फाइनली। बिहान मैले देखाएको यस वापी यस मिस्टर गिलो। सो गाइस म चाहिँ दाइको घरमा आएर एकछिन बसेछु। अब चाहिँ म रुममा जान्छु। दाइले फोन गरेर आइज भन्नुहुन्थ्यो, के को लागि हो कुन्नि। सो यहाँको माहौल ठिक छैन, म गइहालेँ गाइस, मलाई सक लागिहाल्यो। ए झाँती बिहा लगाएपछि म चाहिँ फाइनली ए ठाउँबाट भिडियोहरू स्टार्ट गरेको थिएँ, यो ठाउँमा आइहालेँ होइन। अब चाहिँ म यताउति गर्छु। सो तपाईँहरूले मेरो गाह्रो छ यार जिन्दगी यार, पुरा रात पऱ्यो नै बिहान गएको मान्छे। सो गाइस म चाहिँ रुममा आइहालेँ होइन। अब चाहिँ म ट्याकटुक्कै आफ्नो कामहरू गर्छु, ड्रेसहरू छोडाउने यताउति। अनि मलाई चाहिँ यहाँ एकजनाले आँप दिएको छ गाइस, अनि मैले आँप खान्छु। आजभोलि आँपको सिजन छ होइन। मैले मागेको छैन थिएँ होइन, के म मन जागेको नि आफै ल्याइदिएर सेप आँप ल्याइदिएछु होइन, खानु भनेर भन्दै थियो।
ठुलै छ गाइस, हरियो हरियो छ। आज यो खान्छु, भोलि चाहिँ अर्को खान्छु गाइस। त्यही नै हो, मेरो भिडियोलाई चाहिँ मन पर्यो भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै मेरो लाइफस्टाइल भ्लग हेर्न चाहनुहुन्छ भनेपछि च्यानलमा जोडिनु होला, सब्सक्राइब गर्नु होला। यति भन्दै आजको भिडियो यहीँ नै अन गर्छु। Okay, thank you.